अन्याय भयो, यो अत्याचार भयो भने हामी यहाँ अगाडि जुलुस उठाउँदैछु।
यो कोरोनाको बावजुद चाहिँ कोरोनालाई चुनौती दिँदै यहाँ उपस्थित हुनुभएको छ र यो सिरिटोमय साथमा यहाँहरूलाई नारा गर्न चाहन्छु।
यो सरकारले सुन्नै पर्छ, सधैँ आफ्नो मोनोपोल गर्नु पाइँदैन। र अब चाहिँ अबको नेता भनेको युवा नेतालाई पनि अगाडि बढाउनुपर्छ। अब देशमा आउनुपर्छ, युवा आउनुपर्छ।
उपस्थित सदस्य तथा नेपाली समुदायका नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालमा लोकतान्त्रिक अपेक्षाभन्दा बाहिरको प्रधानमन्त्री केपी शर्माले द्वारा संविधान कु गरेको छ, लोकतन्त्रमाथि प्रहार गरेको छ र हामीले विभिन्न आन्दोलनबाट
युवा आयो भने के गर्नु सक्छ जस्तो लाग्छ मलाई। अब नेता फेर्नुपर्छ हामीले। जहिले पनि मेरै गोरुको बाह्र टक्क भने जस्तै उनीहरू आफै मात्रै बस्ने, आफ्नै मोनोपोल गर्ने, आफ्नै संसार राख्ने, आफ्नै नातातार राख्ने, आफूले मात्रै जे गरे त्यही उनीहरूको नियम कानुन बन्दैन।
जनयुद्ध आन्दोलन, विभिन्न चाहिँ मुक्तिकामी आन्दोलनबाट प्राप्त हाम्रो प्राप्त उपलब्धिहरूलाई समेत उहाँले एकपटक फेरि पछाडि धकेल्ने असफल प्रयास गर्नुभएको छ।
अब जनता पनि जान्ने भइसक्यो, सुन्ने भइसक्यो। अब जनताले पनि मान्दैन। अब फेरि पनि यस्तै भयो भने फेरि रिआन्दोलन हुन सक्छ, यो हुन्छ नै।
त्यसको हामीले खुलेर विरोध गर्नु दिएको छ।
हामी छोड्दैनौँ। हामी परदेशमा बसेर पनि नेपालको माया गर्छौँ।
तसर्थ उहाँको यो कदमलाई हामीले के भन्न सक्छौँ भने उहाँको यो कदमले अन्ततः क्रान्ति, सफल क्रान्तिको विरुद्ध असफल प्रतिक्रान्तिको असफल प्रयास र
हामी नेपाल आमालाई धेरै नै माया गर्छौँ र यो कुरा सरकारले सुन्नै पर्छ, यो राइट हुनैपर्छ, यो हाम्रो धारणा हो।
आज हामी चाहिँ यो एउटा नेपालमा जुन कम्युनिस्ट पार्टीको एउटा बहुमतको सरकार त्यो चाहिँ आज उहाँले एउटा जुन कदम चाल्नु भएको छ, एउटा सदन नै विघटन गरेर एउटा अझ सामान्य अर्थले भन्दा कु गर्ने शैलीमा जुन उहाँ अघि बढिनु भएको छ, यो निश्चय पनि एउटा प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार मिल्दैन होला। हुनसक्छ पार्टीमा उहाँलाई प्रेसर भएको होला, पार्टीले एउटा दबाब दिएको होला, पार्टीले एउटा गुटबन्दी गरेको होला, तथापि एउटा पार्टीको अन्तर्सङ्घर्षका कुरा होला, पार्टीमा फेस गर्ने कुरा उहाँले होला, केन्द्रीय समितिमा फेस गर्ने कुरा बेग्लै होला, सदनमा फेस गर्नुपर्ने कुरा होला। एउटा यत्रो जनताले अझ धेरै पछि एउटा दुई तिहाईको, लगभग दुई तिहाईको एउटा जुन एउटा पाएको थियो, जुन एउटा चाहिँ मत पाएको थियो, त्यो मतको चाहिँ जुन आकाङ्क्षा, जुन इच्छा थियो नेपाली जनताको, त्यो पुरा नभएको, नहुनेतर्फ लागेको कि एउटा सदन जस्तो कुरा नै विघटन गरेर, ताकि सदन बिना त्यहाँ मन्त्रीमण्डल रहन सक्दैन, एउटा संविधान छ, संविधानभन्दा पनि अघि बढेर अघि आफू माथि रहेर त्यो गरेको काम चाहिँ एकदम त्यो सामान्य होइन भन्ने अर्थमा मैले एउटा सामान्य साङ्केतिक विरोधको लागि म आएको हो।
यो चाहिँ अब नेपाली जनताहरूमाथि सबैमाथि अपराध भएका छन् होइन। हामी यहाँ बसेर पनि नेपाली जनताहरूमाथि यस्तो भएको देख्दाखेरि हामीलाई राम्रो लागेन। हामी अब अमेरिकन पार्लियामेन्ट सपोर्ट गर्छ भने हामी नेपाली पनि सँगै सपोर्ट गर्छौँ होइन, सबैले गर्नुपर्छ भन्छौँ। यसरी सबै यस्तो गर्दाखेरि चाहिँ 601 जना मेम्बर जुन हुनुहुन्छ पार्लियामेन्टको, सबै यो गर्दाखेरि यो भएन, यस्तो भएन, हुँदै भएन, यो चाहिँ अपराधै भएको भन्न चाहन्छु। त्यही हो, त्यो एउटा होइन फिमेल मान्छे, लेडी मान्छे होइन, लेडीलाई सपोर्ट गर्ने। अब लेडी एक त पावरमा आउँदाखेरि हामी एकदमै खुसी भएको थियौँ, विद्यादेवी भण्डारी पावरमा आउँदाखेरि एकदमै खुसी भएको थियो। अहिले आएर यस्तो उहाँको पनि केही न केही त हात छ, त्यो सुन्दाखेरि आफ्नो देश यस्तो भएको देख्दाखेरि एकदमै दुःख लागेको छ।
एउटा असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि।
अब हामीहरू युथहरूको त्यतिकै राइट छ हाम्रो देशको लागि होइन। हामीहरू सबै नै हो पिलर हाम्रो देशको होइन। अहिले केपीजीले जे गर्दै हुनुहुन्छ ओलीज्यूले, त्यो चाहिँ हामीहरूको राइट्स, हामीहरूको यसको अगेन्स्टमा हो। यसले हाम्रो त्यो राइट चाहिँ भायोलेट गर्छ, यो चाहिँ हुँदैन होइन। अनि हामीले यस्तो डिजर्भ पनि गर्दैन हामीहरूले। त्यही भएर आज म यहाँ मेरो साथीभाइहरूसँग यहाँ त्यसको अगेन्स्टमा विरोध गर्नु यहाँ आज आएको छु।
नेपालको ठुलो इतिहासमा संविधान आउनलाई धेरै सङ्घर्ष गरिएको छ। 2007 सालदेखि सुरु भएको यो सङ्घर्ष अहिलेसम्म नै चलिआएको छ। राजतन्त्रलाई तह लाउनु होस् कि अहिले यहाँ संविधानलाई लडाइँ होस्, नेपालीहरूले जहिले पनि जोसका साथ एकदम देशको साथ दिएका छन्। अहिले हामी सबैले हाम्रो विश्वास गरेर केपी ओलीजीलाई पदमा बसाएकोमा उनले अहिले हाम्रो प्रजातन्त्रलाई यसरी तह लाउनु भएन। हाम्रो नेपाललाई प्रजातन्त्र आफ्नो ज्यानभन्दा प्यारो छ। धेरै नेपालीहरूले सङ्घर्ष गरी आफ्नो ज्यान गुमाई यो प्रजातन्त्र हासिल भएको हो र यसरी प्रजातन्त्रको दुरुपयोग गरिदिएर आफ्नो सत्ताको चाल चल्ने, सत्ताको चाल चल्नु भएन केपी ओलीजीले।
आजको यो हामी विदेशी भूमिमा हाम्रो नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले जुन
विरोधी हुनुहुन्थ्यो, उहाँ धर्मनिरपेक्ष विरोधी हुनुहुन्थ्यो, विभिन्न परिवर्तन अग्रगामी परिवर्तनको विरुद्ध हुनुहुन्थ्यो। र हामीले कहाँ गल्ती गऱ्यौँ भने हामीले त्यस्तो मान्छेलाई हामीले गणतन्त्रको बागडोर, यो परिवर्तनको बागडोर सम्हाल्नु पर्यो, यहाँ हामीले गल्ती गऱ्यौँ।
संविधानको विरुद्ध नेपाली जनताको एउटा माथि घात गर्ने कालको उहाँले निर्णय गरेर संविधान विघटन गर्नुभएको छ।
र अन्तत उहाँले धोका दिएर जानुभयो र यो उहाँ एक प्रकारको उहाँले एक प्रकारको असफल प्रयास गर्नुभयो।
त्यसको विरोधमा हामी यहाँ अमेरिकामा रहेका नेपालीहरूले पनि हामीले आज विरोध आयोजना गरिरहेका छौँ।
सम्भवतः मलाई लाग्छ यो सफल हुँदैन, किनकि अब सर्वदलीय बैठकहरू हुँदैछ, त्यस पछाडि एकपछि अर्को चाहिँ आन्दोलनमा उहाँको विरुद्ध यो असंवैधानिक कदमको विरुद्ध चाहिँ प्रतिबद्ध भएर एकताबद्ध भइसकेको अवस्था छ।
यो हामी एउटा सचेत नेपाली नागरिक हुनुको नाताले कसैले पनि
त्यसो हुँदाखेरि यो संविधानलाई नै उहाँले पुल गर्ने जो जसरी संविधानमा धारामा तोकेर भन्नुभएको छ त्यो कदापि हुँदै होइन।
नियम विरुद्ध, नेपाली जनताको विरुद्धमा काम गरेको छ भने हामीले आवाज उठाउनु हाम्रो कर्तव्य हो।
अहिलेको नयाँ संविधानमा उहाँ प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गरेर संसद विघटन गर्ने कुनै पनि प्रावधान छैन।
हामी विश्वको जुनसुकै कुनामा रहौँ, हाम्रो नेपालप्रति हाम्रो माया छ, हाम्रो नेपालप्रति हाम्रो एउटा सद्भाव छ।
मलाई लाग्छ यो प्रावधान 2047 सालको चाहिँ संविधानमा चाहिँ उल्लेखित छ र उहाँ हामीले यति धेरै दशकौँ अथवा डेढ दशक 2-3 दशक पार गरेर हामीले बामुनाको जनयुद्ध, त्यसको कफेर जनयुद्ध, त्यस पछाडि 62 आन्दोलन, विभिन्न मुक्तिकालीन आन्दोलन, गेरिला आन्दोलन, जनजाति आन्दोलनहरूबाट हामीले जति चाहिँ उपलब्धिहरू चाहिँ अधिकारको उपलब्धि गर्यौँ, त्यसलाई नै पछि धकेली गरेर फेरि 47 सालमा फर्किनुभएको छ।
त्यो भएको नाताले आज हामी विरोध गरिरहेका छौँ। आज कुनै पार्टी, यो पार्टी या त्यो पार्टी भन्दा पनि एउटा विशुद्ध नेपालको, नेपालीको समृद्धिको लागि, नेपाली राजनीतिक स्थिरताको लागि जुन नेपाली जनताले मत दिएर निर्वाचित भएका संसदलाई केपी शर्मा ओली एउटा व्यक्ति त्यो भन्न चाहन्छु म।
त्यसो हुँदाखेरि यसको अन्तत उहाँले के चाहनुहुन्छ भने फेरि पनि 47 सालमा अथवा धेरै दशक पछाडि देशलाई धकेलेर आफू फेरि महाराजा बन्ने त्यो आकाङ्क्षा राख्नु भएको छ।
एउटा यहाँ एउटा अब हामीले एउटा प्रधानमन्त्रीको हिसाबले, देशको अभिभावकको हिसाबले नभइकन आफ्नो कुर्सी जोगाउनको लागि, आफ्नो पद जोगाउनको लागि उहाँले कहाँसम्म पनि गर्नु हुँदो रहेछ भन्ने नेपाली जनताले प्रश्न देखेको अवस्था छ।
सम्भवतः मलाई लाग्छ त्यो आकाङ्क्षा पुरा हुने छैन। र यो यहाँहरूको चाहिँ हामी र यो कार्यक्रमको हामीले कार्यक्रम आयोजना गर्ने भनेर यो छलफल चल्दै थियो।
यो गर्नु भनेको यो संविधान विरुद्ध
त्यो कार्यक्रमको पूर्व सन्ध्यामा पनि हामी धेरै नेपाली जान पहचान दिदीबहिनीहरूले अथवा नेपालमा भएका साथीहरूले के भन्नुभएको थियो भने हामीले अमेरिकामा बसेर नेपालको राजनीतिक अर्थ चासो राख्दै र हामीले यस्तो कार्यक्रम गर्यो भने त्यो धेरै चाहिँ फलदायी हुँदैन भनेर भन्नुभएको थियो।
जुन उहाँले संसद विघटन गर्नुभएको छ, यो भनेको उहाँले आफ्नो कुर्सी जोगाउनको लागि र प्रधानमन्त्री पद जोगाउनको लागि उहाँले यो कदम चालिराख्नु भएको छ। यो हिसाबले हेर्दाखेरि हामी नेपाली जनताले अहिले विशुद्ध नेपालको, नेपाली जनताको एउटा समृद्धिको लागि, नेपाली जनताको हक हितको लागि हामीले आवाज उठाइरहेका छौँ।
त्यसो होइन, किनभने हामीले यहाँबाट हामी नेपालप्रति हामी चाहिँ चासो चिन्ता राख्छौँ, नेपालप्रति हाम्रो चाहिँ भावनात्मक सम्बन्ध छ। त्यसो हुनाले हामीले यति कार्यक्रम गरेबापत हामीले 10 अङ्क पाउँछ मलाई लाग्छ, किनभने विभिन्न तह तबकाबाट यो विभिन्न समुदायबाट विभिन्न चाहिँ सङ्गठनबाट यहाँ हामी आबद्ध छौँ।
यो कदापि हुनु हुँदैन। अब हामी अन्तिममा के भन्न चाहन्छौँ भने नेपाली जनताहरू सचेत हौँ, यसको लागि विघटन जुन विघटन पुनर्स्थापना होस् र सर्वोच्च अदालतलाई पनि हामी विनम्र अनुरोध गर्दछौँ पुनर्स्थापनाको लागि फैसला गरोस् भन्ने हाम्रो नेपाली जनताको चाहना छ।
यसले चाहिँ प्रधानमन्त्रीका अथवा नेपालबाट नेपालका केही चाहिँ राजनीतिज्ञहरू र नेपालका चाहिँ मिडियाहरूले पनि हामीलाई हेरिरहेको छ, देखिरहेको छ।